भोलिको कुरा नगर्नु आमा, मलाई जसरी भए पनि पैसा कमाउनु छ।
आमा बाउ भन्दा पैसा ठुलो हो र बाबु?
त्यस्तो होइन आमा, तर किन तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ?
खै दादा, अब त आउनुहुन्छ जस्तो पनि लाग्दैन। अस्ति नै कपडाले मुख छोपेर लगेको दिनदेखि एकचोटि आउनु भएको छैन।
तेरो कुरा सुन्दैन भने बरु म भन्छु त्यसलाई। एउटा छोरो हो क्यारे, त्यसको त साह्रै धुमधामसँग बिहे गर्नुपर्छ।
सोच्न त मैले पनि त्यही सोचे हो दाइ, तर त्यसले भनेकै मान्दैन। बरु त्यसलाई केटी चाहिँ कस्तो पर्ला?
बसन्ती त?
अप्सरा त यहाँ?
मेरो त गाउँ नै यही हो, त चाहिँ कसरी?
म त प्रौढ शिक्षाको लागि आएकी नि।
त्यसो भए हाम्रो गाउँको मास्टरनी भइस्?
के को मास्टरनी हुनु?
ल ल, जे भए पनि यो कुरा छोड। अनि कसको घरमा बसेको छस् नै?
खै कसको पो, एउटा आन्टी मात्र हुनुहुन्छ।
त्यसो भए रत्न दिदीको घरमा होला। अनि अहिले चाहिँ कता जान लागिस्?
कता जानु नि, यही पर पसलसम्म जान लागेको।
ए ल ल जा, पछि भेटौँला।
ल हुन्छ है, अहिले गएँ म। बाई। बाई।
दुइटै अङ्कललाई नमस्ते।
अनि नानी, मैले त तिमीलाई चिन्न सकेन नि।
ल कस्तो नचिन्नु भएको, म माथि तिलकको छोरी हो के।
ए अप्सरा पो? तिमीलाई सानोमा देखेको, त्यसपछि तिमी पढ्न भनेर मामा घर गइहाल्यौ, अहिले एक्कासी देख्दा कहाँबाट चिन्नु त?
त्यो पनि हो अङ्कल। अनि अङ्कल, जुनकेरी र प्रेम घरमा छैन क्या?
नाइ नानी छैन। अब त्यो प्रेमको त के कुरा गर्नु, जुनकिरी र त्यसको आमा चाहिँ त्यो जुनकिरीको बिहेको लागि कपडा छेक्न गएको छ।
जुनकिरीको बिहे कहिले अङ्कल?
अर्को हप्ता हो नानी।
ए त्यसो भए कस्तो साइडमै आइपुगेछु। हस् अङ्कल, अहिले म पनि जान्छु।
जान्छौ र? बस न, म चिया पकाउँछु नि।
होइन अङ्कल, घरमा बाबा पर्खिरहनु भएको छ, पछि खाउँला नि।
ल ल नानी ल।
भाइ, तिलकको छोरी पनि यत्रो भइसकेको छ।
भइसक्यो त दाइ, हाम्रो प्रेमले माने त यही केटीसँग बिहे गरिदिनु हुन्थ्यो, जात पनि मिल्ने, संस्कारी पनि थिए।
प्रेम घर आएपछि म सम्झाउँछु भाइ, ठुलो बाले भनेको त कसुर नमान्ला र त्यसले।
तपाईँले भनेको त मान्न सक्छ दाइ, बरु तपाईँ यसो घरतिर बस्दै गर्नु, म गाउँतिर निम्तो बाँडेर आउँछु है।
ल ल भाइ।
ल ल ल दाइ ल।
बहिनी, अब म धेरै दिन बाँच्दिनँ होला।
त्यस्तो कुरा नगर्नु दिदी, म पनि भगवान्सँग कामना गर्छु, हजुरलाई केही हुँदैन।
बहिनी, भगवान्ले म जस्तो गरिब, त्यसमाथि दलितको लागि के दया जोगाउनु होला र?
यस्तै छ संसार दिदी, के गर्नु, तर मलाई पुरा आशा छ भगवान्ले कसैलाई पनि भेदभाव गर्नु हुँदैन। यो भेदभाव भनेको त समाजले चलाएको नियम हो।
त्यो त हो बहिनी, तर के गर्नु, समाज नै यस्तै छ।
हुनु त हो दिदी, तर तपाईँ चिन्ता नगर्नुहोस्, एक दिन यो समाजको सबै कुरीतिहरू हटेर जानेछन्।
खोइ बहिनी, त्यतिखेरसम्म म रोगी के बाँचुला र?
हे दिदी, अब यो कुरा नै नगर्नु, बरु हिँड्नु जाउँ मेरो घरतिर।
हुन्छ।
होइन, आज चिटिक्क परेर कता हिँड्न लाग्नु भएको काकी?
कता हुनु र नानी, छोरीको बिहेको तयारी गर्दै हिँडेको नि।
ए तयारी पनि भइसक्यो?
भइसक्यो त, के गर्नु हेर न, म माइतीबाट आउनलाई मङ्सिरमा अलि ढिला भयो, अब पुसमै भए पनि बिहे गरिदिएर चित्त बुझाउनु पर्यो।
पर्यो काकी पर्यो, जे होस् जुनकिरीले भने जस्तै केटा पाकिछे, विदेशी लाउरे।
त्यही त नि नानी, मेरो छोरीको त भाग्य नै बलेको, त्यही भएर त्यस्तो राम्रो लाउरे केटा पाए नि। अनि नानी तिमी चाहिँ कहिले गर्छौ नि बिहे?
अब त्यसको बारेमा नि सोच्दैछु काकी, कि तपाईँको बुहारी बनाउनुहुन्छ मलाई?
यो नानी पनि कति जिस्किन जाने कि, अहिले मलाई हतार छ, म जान्छु। लु जाऊ गफाडी नानी।
ल ल काकी।
पहिलो भेटमै मन पर्यो त के गर्ने हो?
केही नगर्ने, कुरा मिलाएर घरजम गर्ने। छ्या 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 छ्या, यस्तो मिठो कल्पनामा डुबिरहेको बेला पादेरै उडाइदियो।
होइन, तैँले चाहिँ के कल्पना गरिस्?
के कल्पना गर्नु नि, आफ्नो राजकुमारीको बारेमा कल्पना गरेको नि।
के हो, आज त एकैचोटि कल्पना गर्न पुगेछौँ त।
ए भनेपछि त पनि कल्पनामै थिइस्?
अँ यार,
ल त्यसो भए भन्न त, तेरो कल्पनाको राजकुमारी कस्ती थिए?
कस्ती हुनु नि यार, मिलेको जिउडाल छ, मृगनयनी आँखा, अझ मुस्कान हेर्दा त आया हा हा। अनि तेरो चाहिँ कस्तो छ भन्न?
कस्ती हुनु नि, सबै तैँले नै वर्णन गरेको जस्ती।
के हो केटा, कतै तेरो र मेरो एउटै त परेन राजकुमारी?
त्यही त यार, एउटै पर्यो भने त गाह्रो हुन्छ।
के को गाह्रो हुनु, जसको शक्ति उसकै भक्ति हो। अन्तिममा त्यो गर्दा पनि भएन भने एउटै केटी बिहा गरेर बसौँला के भएर?
त्यस्तो त कहाँ हुन्छ?
बनाएपछि हुन्छ के, बरु जामिन।
ए बाबु त दारी मिलाउनु पो थाल्नु भएछ।
अब यसको बेमा चिटिक्क परौँ भनेर नि भाउजू।
चिटिक्क त पर्नु परिहाल्यो नि, मैले झन् एकै लगनमा बिहे गरौँ भनेको तपाईँले नाइ भनिहाल्नुभयो त।
नै भन्नुमा नि कारण छ नि भाउजू, पछि भनौँला न।
ल ल बाबु, धेरै पछि पछि नभन्नुहोस्, कोही मन परेको छ भने बरु मलाई भन्नुहोस्।
हस् भाउजू, पहिला यसको बे सकाउन अनि भन्छु नि।
ल बाबु ल, अब यसको आमा पनि कतिखेर आउने हो, मैले उता पात टिप्नु लगाइसकेको छु। हजुर चाहिँ यसलाई कपडा छानिदिएर आउनु, म चाहिँ उता खाजा बनाउन जान्छु
हस् भाउजू हस्।
है त बाबु।
हस्।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झारीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर
बहिनी जाने होइन?
जाने दिदी।
ल त्यसो भए उठ जाऊँ।
हुन्छ दिदी। अनि अरू खोइ त?
अरू सब तलतिर छन्, उठ हिँड।
दाइ, शिकार गर्न केही सकिएन, जाम बरु।
जाने र भने।
जाम जाम, फेरि बाघ मात्र गनाउँछ।
तँलाई नै गनाउँदो रहेछ बाघ।
गनाउँछ त दाइ, जाम बरु हिँड्नु।
कहाँ जाने भनेको? कुरा आदि पनि त भएको छैन।
कुरा आदि पनि नहोला, तर मेरो घरमा काम छ नि।
के काम छ तेरो?
अब होटल छोडिहाले, त्यही घरको काम त हो नि। के लुगा लगाएर जाने यार, आमालाई एउटा कुर्ता किनिदिनु भनेको गाली गरिन् बुढीले।
तेरो आमा त्यस्तै हो क्या, जहिले सुरुमा त कराइहाल्नुहुन्छ।
त्यो त हो नि, तर जे भए पनि आमाको मन हो क्यारे, आफ्नो सन्तानलाई कहाँ दुखी बनाउँछ र।
त्यो त हो नि यार, तर के गर्नु, आफ्नो त आमालाई नै भगवान्ले प्यारो बनाउनु भयो।
विगतको कुरा नसम्झी यार, तेरो आमा मात्र होइन, त्यो गाडी दुर्घटनामा मेरो पनि दादा बित्नु भयो नि।
त्यो त हो नि यार, अझै याद आउँछ बारम्बार त्यो कालो दिन। बेमा रमाउन जानुभएको हाम्रो गाउँको कतिजनाले मर्ने बेलामा पानी पनि भर्न पाएन।
त्यही त नि यार, सबैको आफ्नो आफ्नो भाग्य हुँदो रहेछ, जे लेखेको छ त्यही भोग्नुपर्ने।
त्यो त हो नि यार, बरु जाम माथि काकीकोमा, मेरो पनि काम छ, तल घर जान पनि सजिलो हुन्छ, जाम।
ए, तिमी त मभन्दा पो अगाडि आएछौ त।
आइसके त, जहिले पनि हिँड्ने बेलामा छिटो आइज, जहाँ गयो त्यहीँ हराउँछ भनेर भन्नुहुन्छ, त्यही भएर आज छिटो आएको नि।
तिमी त आयौ, अनि छोरी चाहिँ खै त?
छोरी त उता साथीलाई भेट्छु भनेर गएकी छ।
ए ल ल, अनि सुन, हाम्रो यो गाउँमा सबैलाई मैले सुपारी दिइसकेँ, अब कसलाई दिनु बाँकी छ?
कस्तो कुरा गर्नुभएको, यो गाउँकोलाई मात्रै दिएर कहाँ हुन्छ, पल्लो गाउँकोलाई पनि त दिनु पर्यो नि।
दिन त पर्यो नि, तर पल्लो गाउँमा कसलाई दिने हो मलाई थाहा छैन, तिमी आफै जाऊ है।
होइन, म गएर चाहिँ घरको काम चाहिँ कसले गर्छ?
घरको काम जति सबै म गरिहाल्छु नि, तिमीलाई के को चिन्ता?
ल ल हिँड्नुहोस् भित्र, त्यसो भए म पनि त्यो ओढ्नी ओढेर जान्छु।
तातो हो कि क्या हो बहिनी?
हो नि, बरु जाउँ खानालाई।
दिउँसै त के खानु र हो बहिनी?
खाने मान्छेलाई के को दिउँसो न राति अब।
त्यो पनि हो हुन त। अनि चटनी चाहिँ के छ नि?
राँगाको मासु छ दाइ, बिहान पारी गाउँमा काटेर रहेछ, त्यही लिएर आएको छु।
ल त्यसो हो भने म एकछिनमा आउँछु।
हस् दाइ।
हजुरहरूलाई अर्को के ल्याउँ?
अब त केही पर्दैन बहिनी, मै छैन?
छ।
त्यसो भए एक गिलास ल्याइदिनु नि त मलाई।
हजुर।
होइन, आज दिदीलाई कहाँबाट मै खानु मन लाग्यो? कहाँबाट लाग्नु नि, मनैदेखि लाग्यो नि। मनैदेखि खान मन लाग्ने मै त अर्कै हुन्छ होइन र? खोइ के थाहा मलाई त्यो कुरो, तिमी तरुनी होला नि, थाहा होला नि।
यी तरुनीहरूलाई थाहा नहुने के कुरा हुन्छ र दिदी? लिनुहोस् मै। तिमीहरू पनि खान्छौ कि? ल केही चाहियो भने भन ल, म भित्र हुन्छु।
बहिनी, के हो तिमीलाई साह्रै झोक्रा बसिरहेको छौ?
त्यस्तो केही भएको छैन दाइ, अलिक सन्चो भएन त्यही भएर।
जाडो महिना छ बहिनी, चिसो लाग्यो होला।
त्यस्तै होला दाइ।
ल ल बहिनी, तातो तातो खानेकुरा बनाएर खाऊ है।
हस् दाइ।
ल त म लागेँ बहिनी।
परदेशी, मलाई थाहा थियो तिमीले घात गर्छौ भनेर। अब यस्तो अवस्थामा म के गरौँ?
कता जान लाग्नुभयो?
म त त्यहाँ पारी गाउँसम्म निम्तो दिउँ कि भनेर हिँडेको, अनि तिमी चाहिँ कता हिँडेको नि?
म चाहिँ त्यहाँ वडा कार्यालयसम्म गएर आएको नि काकी।
ओडा कार्यालय भनेपछि नागरिकता बनाउन लाग्यौ कि क्या हो बाबु?
नागरिकता त पहिले बनाएको हो नि काकी, समूह दर्ताको अलिकति काम थियो, त्यही भएर पुगेर आएको नि।
ए त्यसो भए गाउँमा समूह खोल्न आँट्यौ,
हजुर हो नि काकी।
धेरै राम्रो भयो। अनि बाबु हाम्रो प्रेमलाई पनि भनेको भए हुन्थ्यो नि।
त्यसलाई कति भन्नु, त्यसले आजभोलि हाम्रो कुरै सुन्दैन।
त्यही त भने नि बाबु, हाम्रो पनि केही कुरै सुन्दैन। अब यहाँ हेर त, घरमा बहिनीको बिहेको चटारो परेको छ, उसलाई पनि केही मतलबै छैन।
अब म त के भनौँ काकी।
केही नभन बाबु, जे भए पनि तिम्रो मिल्ने साथी हो, यसो सम्झाइ बुझाइ गरिदेऊ न। अनि सुन त बाबु, बिहेमा चाहिँ तिमी अलि चाँडै आउनुपर्छ है।
हस् काकी, हस्,
अहिले मलाई हतार छ, म जान्छु है।
हुन्छ हुन्छ, हस् काकी, म पनि लाग्छु।
बहिनी के भयो?
मलाई त कस्तो डर लागिसक्यो।
त्यस्तो केही आत्तिनु पर्दैन, तिमीलाई केही पनि भएको छैन, बुझ्यौ? तिमी परसरी के हौ?
पर सर्यो भने चाहिँ के हुन्छ दिदी?
केही हुँदैन नानी, यो त हामी महिलाहरूमा हुने प्राकृतिक गुण हो नि। यो भनेको तिमी पहिले भन्दा अलिक ठुली भयो भन्ने सङ्केत हो के।
त्यसो भए म पनि ठुली भएँ हो दिदी।
हो नानी हो, बरु हिँड जाऊ मेरो घरमा, म तिमीलाई टालो दिन्छु।
टालो चाहिँ किन दिदी?
यस्तो बेलामा टालो लगाउनु पर्छ नि, नत्र त फोहोरी भइहालिन्छ नि। जाऊ हिँड।
देउरालीको भट्टी पसल तुम्बा रछाङ भन्दा नि साहुनीको बोली असल।
ओ मनोजी, भएन भने
हुन लाग्यो हो, हुन लाग्यो, पक्न।
ल ल छिटो गर।
ओ ह्यान्डसम हिरो, किन उता फर्केको त?
तिमी राम्रै देखेर नि।
ए हो र, म यस्तै छु त के गर्नु ह्यान्डसम?
केही नगर्नु दिदी, बरु आफ्नै बाटो जानुस्।
आफ्नो बाटो त जान्छु, तर रिस उठ्यो मलाई।
होइन, किन रिस उठ्यो त फेरि तपाईँलाई?
किन हुनु नि, मलाई तपाईँले दिदी भनेर नि।
ए कुरा त्यस्तो पो, ब्युटिफुल हजुर, जानुस्।
हस्।
के हो अक्टोबस, मैया त लजाएर पो गई त।
के गर्नु, ह्यान्डसम भएपछि गाह्रो छ नि हौ।
हो हो, गाह्रो छ तँलाई।
होइन, गुगु गराउँछ त, पुसिनस् कि के हो?
पुछ्या हो, पुछ्या हो,
खै अब तेरो के भर?
भर त अब भट्टी गएपछि थाहा हुन्छ। बरु जाउँ हिँड।
ल जाम जाम।